हेलो,
सूर्य तपाईँले गल्ती स्वीकारे कि गरेन?
छैन नि काजी साहब, मैले गल्ती गरेको होइन मात्र भनिरहेको छ।
के हेरेर बसेको त? यत्रो दिन भइसक्यो, जसले गाउँको इज्जत ध्वस्त पारेको त्यसलाई सजाय दिन सक्नु भएन तपाईँहरूले? त्यसलाई सजाय दिनुहोस्।
जति गरे नि कुटे नि पिटे नि मुखै खोल्दैन काजी साहब, के गर्नु?
अब त्यसलाई यस्तो पाठ सिकाउनु कि त्यसले गल्ती पक्कै स्वीकार्नेछ।
हस् हुन्छ काजी साहब। अब यसले जति पिटे पनि जति कराए पनि होइन भन्छ, खोइ के हो के हो, म त धर्म सङ्कटमा परेँ। सूर्य ल भन त, अब पनि मुख खोल्छस् कि खोल्दैनस्?
धर्म धर्म सर, मैले चोरेकै होइन।
कसले चोर्यो त त्यो?
म फेरि पनि भन्दैछु सर, ती गाउँलेहरूले मलाई ठुलो षड्यन्त्र गरेर फसाएका हुन्।
तेरो घरको चामलको बोराभित्र मूर्ति भेटेको छ, अझै होइन भन्छस्? अझ रोई कराई गोहीको आँसु झार्छस्।
गर्दै नगरेको गल्ती, खाँदै नखाएको विष म कसरी कबुल गर्न सक्छु?
तँलाई म राम्रोसँग सम्झाउँदैछु, आफ्नो गल्ती स्वीकार गर सूर्य, नत्र यसको परिणाम कस्तो हुन्छ तँलाई थाहा छ?
तपाईँ यति बुद्धिमानी र बुझ्ने मान्छे हुनुहुन्छ, कमसेकम सर मेरो पीडा त बुझिदिनुहोस्।
यही जेलमा वर्षौँ सडेर मर्छस् त, मर्छस्। हेर सूर्य, तैँले आफ्नो गल्ती कबुल गर, होइन भने त यही जेलमा सडेर मर्छस्, बुझिस्?
तँ यहाँ किन आइस? के काम छ तेरो मेरो घरतिर?
म यहाँ आउनै पर्छ। हिजो बेलुका भएको घटना काजी साहबलाई सुनाउनै पर्छ। मेरो बाउ निर्दोष हुन् भन्ने कुरा बुझाउनै पर्छ।
कस्तो कुरा गर्छिस् त? तेरो बाउ निर्दोष हो भन्ने कुरा केवल भ्रम मात्र हो। के छ तँसँग प्रमाण?
प्रमाण मेरो आँखा हो र मैले मेरो आँखाले देखेको छु मूर्ति चोरेको, र आँखाले देखेको कुरा असत्य कहिले हुँदैन।
देखे कि रे, तेरो कुरा कसले पत्याउने? त्यसै त सानो जात कि, तेरो कुरा त बिलाएरै जान्छ।
जात सानो ठुलो भन्दा पनि सत्य ठुलो कुरा हो र सत्य लुकाउँदाखेरि अझ ठुलो पाप हुन्छ। यो कुरा जानिराख्नु। के भन्न खोज्दै हुनुहुन्छ? मैले सत्य बोलेको कारण मेरो बाउको ज्यान कसरी जान सक्छ?
हो, ज्यान जाने नै हो। हाम्रो नाममा दाग लगाउने काम यो गाउँमा कसैले गर्न सक्दैन।
तर म सत्य लुकाउन सक्दिनँ। मेरो बाउ निर्दोष भएर पनि सजाय भोग्नु परेको छ भन्ने कुरा कसरी सहन सक्छु म?
तैँले सहनै पर्छ। यो समाज त तेरो आवाज सुन्ने समाज होइन, यो समाज त हाम्रो हो, हाम्रो।
म यो कुरा रोकेर राख्न सक्दिनँ। जति धम्की दिए पनि म काजी साहबलाई साँचो कुरा भन्छु।
खबरदार, मुख खोलिस् भने तँ मात्र होइन, तेरो परिवारको पनि कहिले आँसु रोकिने छैन।
तर याद गर्नु, सत्य कहिल्यै लुकेर बस्दैन, एक दिन पक्कै बाहिर आउँछ।
सत्य समाजलाई जस्तो चाहियो त्यो सत्य हाम्रो हो, बाँकी सबै हावा हो।
छोरा च्याला लौ, एका बिहानै यो फेरि हाम्रो घरमा किन आइछे?
कजिनी साहब, म त कोदालो माग्न आएकी, तल बारी खन्नु थियो।
पर गोठमा छ, लिएर जा। भरे फेरि बेलैमा ल्याइदिएस् नि कोदालो।
हस् कजिनी साहब, हुन्छ।
छोरा, तेरो अनुहार त कालो पो छ त, के भयो बाबु तँलाई?
केही भएको छैन आमा, चिया म एकछिन पछि आएर पिउँछु, एकछिन म तल पुगेर आउँछु आमा।
चिया खाएर गएको भए हुन्थ्यो। ल के भएछ यो केटालाई, यस्तो त कहिले गर्दैन थियो। आमाको मन आत्तिहाल्छ।
भाउजू, अब म जान्छु। सधैँभरि माइतमा बसेर पनि हुँदैन, फेरि गाउँलेहरूले कुरा काट्न थाल्छन्।
पक्नु न बहिनी, छोरी आउँदैछ, छोरीले तपाईँलाई परसम्म पुर्याइदिन्छ नि।
होइन होइन, पर्दैन, किन त्यसलाई दुःख दिनु पर्यो र भाउजू, म गइहाल्छु नि।
तपाईँको दाइ बिना मेरो यो जीवन अधुरो छ, तर म तपाईँलाई रोक्न पनि सक्दिनँ। म चाहन्छु समय रोकियोस्, चाँडै फर्केर आउन् भनेर।
यी गाउँलेहरूले हाम्रो घर परिवारको कुरा काटेर तपाईँको मनोबल गिराउन सक्छन्। म चाहन्न तपाईँहरूलाई दुःख दिन। म त केवल चाहन्छु तपाईँहरूको खुसी मात्र भाउजू।
म बुझ्छु नानी, हाम्रो घर हाम्रो परिवारको लागि तपाईँले गरेको त्याग। म चाहन्छु तपाईँ पनि सुरक्षित रहनु भनेर।
मेरो हृदयभित्रको पीडा लुकाउन म सक्दिनँ। यहाँबाट म जानै पर्छ भाउजू। म भगवानसँग सधैँ प्रार्थना गर्छु हाम्रो दाइ चाँडै घर फर्केर आओस् भनेर।
तर सानो हिम्मत गरेर आफूलाई सम्झाउने प्रयास गर्छु।
मेरो हरेक साहसमा तपाईँहरूको लागि माया छ। समयलाई पर्खिनुपर्छ, समयले अवश्य हामीलाई न्याय दिनेछ।
तपाईँले देखाएको साहस निकै सराहनीय छ। नानी, तपाईँ जहाँ गए पनि मेरो आशीर्वाद सधैँ तपाईँसँगै छ।
दाइलाई जेलमा मैले त्यस्तो हालतमा देख्दा मेरो मन कति रोइरहेछ। म मेरो पीडा कसलाई लगेर सुनाम भाउजू?
कहिल्यै तपाईँलाई पीर चिन्ताले नसताओस्, यो माइतीको चाहनै यही हो।
मेरो दाइले नयाँ अध्याय सुरु गर्नुहुनेछ। मेरो यो हृदयले सधैँभरि हजुरहरूलाई सम्झिरहनेछ भाउजू। मेरो पनि आँखामा आँसु छ, तर मनमा झिनो आशा छ। म फर्केर आउने बाचा गर्छु भाउजू। नरुनुहोस् भाउजू, भाग्यलाई हामीले जित्न सक्दैनौँ। मेरो मन पनि भारी भएको छ, तर के गर्नु भाउजू, जानै पर्छ। तपाईँहरूको माया मेरो हरेक कदममा छ। म फेरि फर्केर आउँछु। भगवानले हाम्रो बाटो सजिलो बनाउनेछ। पिर नगरी बस्नु भाउजू, सत्यको जित अवश्य हुनेछ। अहिलेको लागि म जान्छु।
तैँले चोरेको हो कि होइन? म राम्रोसँग सोध्दैछु।
नत्र तेरो जिउले दुःख पाउनेछ।
होइन हजुर, मैले चोरेको होइन, मलाई कसैले फसाएको हो।
अझ बढी बोल्छस्?
होइन हजुर, नपिट्नु न, मैले होइन होइन हजुर, होइन, म छोड्नु मैले होइन हजुर, मैले नपिट्नु न, होइन।
हजुर बुबा, किन ढिला गर्नुभयो? म त तपाईँलाई कुर्दा कुर्दा समय नै बित्यो।
नानी, के भयो? तिम्रो अनुहार त पिडालिएको जस्तो छ नि।
म बुझ्न खोजिरहेको थिएँ, तपाईँले मेरो पीडा बुझ्नुपर्छ। त्यो सूर्य काकालाई तिनीहरूले छोड्ने कुरा छ कि छैन हजुरबुवा?
हो नानी, यो सबै काजीको डर र समाजको दबाब हो। मलाई पनि धेरै पीडा भयो। कहिलेकाहीँ के गर्ने हो भनेर चिन्ता लाग्छ।
तर हजुरबुबा, त्यो सूर्य काकालाई ती पापीहरूले छोडेनन् भने हामी के गर्ने?
हामीसँग धैर्य र साहस छ। जात र धर्मको दबाबले डर लाग्छ, तर हामीले हार मान्नु हुँदैन छोरी।
तर मेरो मनभित्रको पीडा कसरी हटाउने त?
सन्तानको पीडा देख्दा यो मन हल्का हुने छैन। म तिमीलाई छोड्ने छैन, हामी सँगै हुनेछौँ।
म पनि तपाईँको साथमा छु। तपाईँले मलाई सधैँ सही बाटो देखाउनुहुन्छ।
सही भन्यो नातिनी, हाम्रो परिवार बलियो छ। डर भए पनि हामी सँगै सामना गर्नुपर्छ।
अब मैले बुझेँ हजुरबुवा, अब म डराउँदिनँ। हामीले यो समाजसँग सामना गर्नै पर्छ।
आमा, 3 दिन भइसक्यो, हाम्रा बा कहाँ छन् होला है? मलाई त अझै पनि विश्वास लागेको छैन।
मलाई पनि केही थाहा छैन।
मैले गाउँलेहरूलाई सोधेँ, तर कसैले पनि ठ्याक्कै बताएनन्।
आमा, म डराइरहेकी छु। उहाँ ठिक छन् होला नि? बाउलाई केही त भएको छैन नि?
छोरी, म पनि डराइरहेकी छु, तर डरले केही समाधान हुँदैन।
आमा, उहाँ हाम्रो घरको आधार हुन्। उहाँ बिना हाम्रो घर नचल्ने हो कि? मेरो मन सधैँ बेचैन छ।
म बुझ्छु छोरी, म उहाँको सम्झनामा दिनभर रोएर बस्छु।
आमा, हामी के गर्न सक्छौँ? प्रहरीले किन यति ढिला गरेछ त?
छोरी, मैले गाउँका मान्छेहरूसँग कुरा बुझेँ, सबै डराइरहेका छन्, कसैले पनि साहस गरेनन्।
म चाहन्छु कि बाउलाई छिटै फिर्ता ल्याओस्। उहाँ बिना म केही गर्न सक्दिनँ।
त्यसैले हामीले हिम्मत हार्नु हुँदैन। म प्रार्थना गर्छु कि उहाँ छिट्टै फर्किउन् भनेर।
आमा, म विश्वास गर्छु कि मेरो बाउ निर्दोष छन्।
हाम्रो विश्वासलाई हामीले बलियो गरिराख्नुपर्छ।
तर आमा, कहिलेकाहीँ डरले मलाई रातभर निन्द्रा आउँदैन। मेरो मन डरले भरिन्छ।
तर तिनीहरूले तेरो बालाई त्यसै छोड्दैनन्।
म चाहन्छु उहाँको अनुहार फेरि देखाउँ, उहाँको हात समाऊ।
सत्यको कुरा समय आएपछि सबै स्पष्ट भइहाल्छ नि।
कहिलेकाहीँ म सोध्छु, बा घर फर्केनन् भने हामी के गर्ने?
यस्तो सोच छोड छोरी, यस्तो डरले हाम्रो मन कमजोर पार्छ।
हो आमा, म प्रयास गर्छु, तर मेरो मन अझै डरले भरिएको छ।
छोरी, हामी सँगसँगै हुनुपर्छ। यो हाम्रो परिवारको कठिन समय हो।
म आशा गर्नेछु बाउ छिट्टै फर्किएर हामीलाई भेट्नेछन्।
हामीले विश्वास राख्नुपर्छ छोरी, उहाँ हाम्रो परिवारमा फर्केर एक दिन पक्कै आउनुहुनेछ।
तर आमा, कहिलेकाहीँ मेरो मन असहाय हुन्छ। म महसुस गर्छु हामीले बाउलाई घर ल्याउन सकेनौँ भने के होला?
छोरी, हामीले हार्नु हुँदैन। हाम्रो प्रेम, हाम्रो विश्वासले नै उहाँलाई फिर्ता ल्याउनुपर्छ।
म चाहन्छु कि म उहाँको लागि बलियो खम्बा बनाऊ, डरको साटो हिम्मत राख्न सक्ने बनाऊ।
उहाँ फर्किँदा हामीले गुमाएका खुसी फेरि फर्किन्छ।
म बुझ्छु आमा, तर मनमा डर अझै छ। म कस्तो गरी धैर्य राख्न सक्छु?
समयले सबै प्रश्नको उत्तर दिन्छ छोरी, चिन्ता नगर।
हो आमा, म विश्वास राख्छु। भोलि नै गाउँमा गएर पत्ता लगाउँछु।
हो छोरी, हामीले धैर्य राख्नुपर्छ। तेरो बा अवश्य फिर्ता आउँछन्, फेरि हाम्रो परिवारमा खुसी आउँछ।
मैले पहिले नै भनेको थिएँ, हामीले यो काम सोचेर चलाक भएर गर्नुपर्छ भनेर। अब बाबा हजुरले थाहा पाउनु भयो भने के गर्नुहुन्छ सोचेका छौ?
सुन केटाहरू, अब त्यो सूर्य दमाईको छोरीलाई हाम्रो रास्ताबाट हटाउनै पर्छ, नत्र हाम्रो योजना सब भटाभङ्ग हुन्छ, हामी फस्छौँ।
त्यस्तो होइन दाइ, हामीले अर्कै उपाय लगाउनुपर्छ। मारेर समस्याको समाधान हुँदैन, बरु थप ठुलो समस्या थपिन्छ।
त्यसैले एक दिन त्यो पोल खोल्ने नै छ। सोच विचार गरेर अगाडि बढ्नुपर्छ।
ठिक भन्नुभयो, हामीले धेरै सजिलो सोचेका थियौँ, तर ढुङ्गा जस्तो कठोर समस्या आइलाग्यो। अब त्यो ढुङ्गा हटाउनुपर्छ, नत्र हाम्रो काम अड्किन्छ।
सहरबाट गाउँमा ठुला व्यापारी आउनेछन्। आज कसरी हुन्छ मन्दिरबाट मूर्ति बाहिर निकाल्ने काम टुङ्ग्याउनु पर्छ। यही कुराले मलाई बिहानदेखि तनाव भएको छ।
आज हामीले यो काम पुरा गर्नै पर्छ, नत्र गाउँलेहरूले थाहा पाए भने हाम्रो नाममा आइलाग्छ। त्यस्तो भयो भने काजी साहब र गाउँलेहरूले हामीलाई छोड्ने छैनन्।
तपाईँले त्यो केटीलाई ध्यानमा राख्नुहोस्। तपाईँ र तपाईँ मूर्ति निकाल्नुहोस्। त्यो मूर्ति बाहिर लाने काम म गर्छु।
म धेरै डराइरहेको छु। यो कुरा काजी साहबले थाहा पाउनुभयो भने के भन्नुहुन्छ होला, सब योजना डुब्छ।
काजी साहबलाई सम्झाउने जिम्मा मेरो भयो। तपाईँहरू नडराउनुहोस्, त्यो केटीलाई हाम्रो बाटोमा आउन दिनु हुँदैन।
हो, त्यो केटी हाम्रो लागि सबभन्दा ठुलो जोखिम हो। ऊ चुप भयो भने मात्र हामी सफल हुन्छौँ।
उसलाई डर देखाएर चुप बसालिन्छ, त्यो काम म गर्छु।
त्यसलाई डराउने काम गरिदियो भने झन् हल्ला गर्न सक्छ।
त्यसले हल्ला गर्यो भने त्यसको बाउको लास भेटिन्छ, अनि त्यो बोल्न सक्ने अवस्थामै रहँदैन।
यस्तो खतरनाक खेल भयो कि हामी आफै फस्ने डर भयो।
हामीले धेरै सोच विचार गरेर हिँड्नुपर्छ, डरायो भने हाम्रो काम बिग्रिन्छ।
आज रात हामी सबै तयार हौँ। जब हामीले मूर्ति बाहिर निकाल्छौँ त्यसपछि मात्र हामीलाई आराम हुन्छ।
सफल भयो भने पैसा, नाम, सत्ता सबै हाम्रो हातमा आउनेछ। असफल भयो भने गाउँमा हाम्रो चिहान बन्ने छ।
हरेक चाल सोचेर चाल्नुपर्छ। हल्ला भएर आवाज बाहिर गयो भने सब खतम हुन्छ।
याद गर, यो काम रोकिँदैन। मूर्ति आज राति नै हराउँछ। सब म सम्हाल्छु, जाऊ हिँड्नुहोस्।
ए चिया ल्यायो?
नमस्कार काजी साहब। नमस्कार गर्जिनी साहब।
नमस्ते नमस्ते। ए पण्डितजी पो आउनुभएछ, आउनुहोस् बस्नुहोस्।
काजी साहब, म बस्न चाहिँ आएको होइन, एकदम इम्पोर्टेन्ट जरुरी कुरो थियो र त्यही कुरो लिएर आएको हो काजी साहब।
अरे खास कुरा अरे, यो काजीले पण्डितले भनेको अहिलेसम्म मानेको छैन कि छ? भन, के भन्न आएको?
यस्तो हो नि काजी साहब, यो गाउँको महान प्रतिष्ठा भनेको हजुरकै काँधमा छ। नियम प्रथा परम्परा बनाउने नै हजुर नै त हो यो गाउँको। त्यसैले म यहाँ सोचेर आएको छु।
यति धेरै फकाउनु पर्दैन पण्डित, भन के भन्न खोजेको?
यो कुरो काजी साहबलाई भनौँ कि नभनौँ, कतै रिसाउने पो हुन् कि? एकचोटि भनेरै हेर्छु।
ए पण्डित, के सोचेको?
काजी साहब, अहिले मेरो विचारमा हजुरको घरमा काम गर्ने मान्छे कोही छैन। घर ठुलो छ, काम धेरै छ, त्यसैले त्यो सूर्य दमाईकी छोरीलाई ल्याएर हलिराख्नुहोस्। त्यसो गर्यो भने तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ।
पण्डित, यो के कुरा गरेको? सानो जातको केटीलाई हाम्रो घरमा हलिराख्ने अरे? त्यो त हाम्रो कुल इज्जतलाई ध्वस्त पार्ने कुरा हो। यो कुरा सम्भव छैन। अब यस्तो कुरा लिएर फेरि नआउनु होला।
काजी साहब, मैले त यो कुरो हजुरकै भलोको लागि लिएर आएको हो। अहिलेलाई हतार छ, ल म त लागेँ।
हेर्नुहोस् त, यस्तो कुरा पो लिएर आएछ नि पण्डितले। हाम्रो कुल हाम्रो मर्यादा बिर्सेछन् कि क्या यिनले?
हेर न, अब यो पण्डितको कुरा मान्न त्यति सजिलो छैन, नमान्न पनि त्यति सजिलो छैन। अब के गर्ने होला?
आ पण्डित बा, म डराइरहेको छु। यदि कसैले देख्यो भने योजना ध्वस्त हुन्छ।
डर सामान्य हो, डरले हामीलाई रोक्न सक्दैन।
हाम्रा करमहरू खतरा छन्, त्यसैले एउटा सानो गल्तीले गर्दा हामी फस्न सक्छौँ। त्यसैले गर्दा हामीले बडा ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ।
हो, मलाई पनि डर लागिरहेको छ। हामीले गल्ती नगरिकन काम गर्नुपर्छ।
हाम्रो योजना बलियो छ, तपाईँहरूले डर मान्न पर्दैन।
तर पण्डितजी, काजीले हामीमाथि नजर लगाएको छ, कतै हाम्रो कुरा पत्ता लगायो भने।
हो, मलाई पनि डर लागिरहेको छ।
सजिलो त कुनै काम हुँदैन, चुनौतीलाई पार गर्न सक्यौँ भने मात्रै हामी सक्सेस हुन्छौँ।
तर हामी सजग भएर बस्नुपर्छ नि फेरि। पण्डितजी, तपाईँको योजना अनुसार हामी अगाडि बढ्दैछौँ, तर गल्ती भयो भने तपाईँले नि हामी छोड्दैनौँ नि।
हामीले मिलेर काम गर्नुपर्छ, कमजोरी देखाउनु हुँदैन। यो काम भनेको ठुलो काम हो।
पण्डितजी, अब हामी ढिला नगरौँ, हाम्रो योजना अनुसार हामी अगाडि बढ्नु छ। जसरी हुन्छ आज मूर्ति छिटो निकाल्नुपर्छ।
हो, हामी मिलेर मूर्ति निकाल्यौँ भने सजिलो हुन्छ। जाउँ।
यो पण्डितले भनेको कुरा पनि ठिकै हो। यस्तो कलकलाउँदो जवानी छ, यसलाई घरमा हलिराख्न पाए त घरको काम पनि हुने अनि अर्को काम पनि हुने।
बुढो, ए बुढो, के भयो? के सोचेर बस्नुभएको? निद्रा लागेन?
निन्द्रा त लाग्यो, तर सुत्नै सक्दिनँ।
के नै कुरा छ र रातैभरि सोचेर बस्नुपर्ने? अझै त्यो पण्डितले भनेको कुरा दिमागमा चलिरहेछ।
त्यस्तो के होइन, पण्डितले भन्ने कुरा त भन्छ नि, तर
तर के, त्यो सानो जातको केटीलाई हाम्रो घरमा काम गर्न राख्नु भनेको हाम्रो इज्जत त बर्बाद हुन्छ। त्यो त सोच्नु पनि पाप हो, पाप।
तिमीले भनेको पनि ठिकै हो, तर म भने व्यवहारिक हिसाबले सोध्दैछु।
गाउँलेले हाम्रो चाल हेरिरहेका छन्। यदि हामीमा केही गल्ती भयो भने भोलि गाउँमा हल्ला फैलिन्छ। विचार गर्नुभएको छ?
सोद्धा के बिग्रिन्छ र? कमसेकम काम सजिलो त हुन्थ्यो नि।
तपाईँले आफ्नो काम सजिलो बनाउनको लागि आफ्नै कुलको नाम भताभुङ्ग पार्नुहुन्छ?
तिमी रिसाउनु पर्ने केही छैन, बस मैले विचार मात्र गरेको हुँ।
त्यस्तो केही हुन्न।
त्यो पण्डितले आफ्नो स्वार्थको लागि कुरा लिएर यहाँ आएको हुनुपर्छ।
सायद तिमीले भनेको कुरा गलत छैन होला।
पण्डितलाई पनि थाहा छ हामी ठुला जात हौँ भनेर, त्यसैले हाम्रो कमजोरी देखाएर पण्डित बलियो बन्न खोज्दैछ।
अब सुत्नुपर्छ, भोलि बिहानै गाउँको भेलामा जानुपर्छ।
बुढो, रातमा यस्ता कुरा सोचेर ननिदाउनु भनेको बेकार हो। भोलि गाउँमा नकारात्मक हल्ला फैलिन सक्छ। त्यसै पनि तपाईँको अनुहारमा थकान देखिएको छ। हेर, आँखामुनि पनि घेरा परेको छ। अब सुतौँ बुढो।
ल ल अब सुतौँ।
बुढो, कहिलेकाहीँ धेरै सोचेर बस्दाखेरि मन भुल्लिन्छ।
त्यस्तो होइन नि बुढी, भोलि बिहानै पण्डितलाई जवाब दिनै पर्नेछ। के गर्ने के नगर्ने सोच्नै पर्ने।
ओहो काजी साहेब, दर्शन। काजी साहेब, तपाईँ जस्तो ठुलो मान्छे हामी जस्तो गरिबको झुपडीमा आउनुभएको छ, यो त आश्चर्य नै भयो। तर भन्नुहोस्, किन आउनुभयो? यहाँ त भोक, अभाव र आँसु बाहेक केही छैन।
म यहाँ तेरो दुःख हेर्न र तँलाई सान्त्वना दिन आएको होइन, म तँसँग एउटा गम्भीर कुरा गर्न आएको हुँ।
गम्भीर कुरा गर्नुभयो, मेरो मुटु नै धड्किन थाल्यो। आखिर कुरा के हो काजी साहब? हामी जस्तो गरिबसँग के लिनु छ र के माग्नु छ र?
यदि तैँले तेरो छोरीलाई मेरो घरमा हली बनाउन पठाइस् भने म तेरो बुढोलाई जेलबाट बाहिर निकालिदिन्छु।
हे भगवान, कस्तो निर्दयी कुरा गर्नुभयो। म आफ्नो बुढालाई बचाउन आफ्नो छोरीको इज्जत कसरी बेच्न सक्छु?
मान र इज्जत भनेको शक्तिशालीको हातको खेल हो। गरिबले के तेरो पेट भरिन्छ?
काजी साहेब, गरिब भए पनि आत्मसम्मान नै मेरो सम्पत्ति हो।
राम्रोसँग सोच, तेरो बुढो जेलमै सड्छ अनि तेरो सिन्दुर मेटिन्छ। कल्पना गरेकी छेस्?
सिन्दुर मेटियो भने पनि त्यो मेरो भाग्यको परीक्षा हो। तर छोरीको आँसु बेचेर सिन्दुर बचाउनु भनेको भगवानको अपमान गर्नु हो।
भगवानले तेरो बुढोलाई बचाउन सक्दैन, त्यो त मेरो हातमा छ, हातमा, बुझिस्?
भगवानले ढिलो गर्न सक्छन्, तर अन्ध त हुँदैनन् काजी साहेब। निर्दोषलाई सजाय दिने जुनसुकै शक्ति किन नहोस्, उसले आफ्नो कर्मको सजाय एक दिन पाउनेछ।
तैँले मैले भनेको कुरा मानिनस् भने त्यसको परिणाम के हुन्छ थाहा छ तँलाई? मेरो विरोध गर्ने अहिलेसम्म कोही बाँचेका छन्?
परिणाम जे भए पनि होस्, तर आमाले छोरी बेचेर बाँच्नु भनेको मृत्युभन्दा ठुलो पीडा हो। म त्यस्तो अपराध गर्दिनँ।
तेरो घर अँध्यारो हुन्छ, पछुताउनु पर्ला।
काजी साहब, पछुताउने दिन मलाई होइन तपाईँलाई हुनेछ, किनभने मैले कुनै अपराध गरेकी छैन। निर्दोषलाई तर्साउँदै हुनुहुन्छ।
समय अझै छ, सोचेर जवाफ दे।
म आत्मबल टुटाउँदिनँ। मेरो छोरीको सुरक्षा मेरो हातमा छ, चाहे यो संसारै किन नटुटोस्।
तेरो निर्णयले तेरो भविष्य बचाउने वा बिगार्ने तेरो हातमा हुन्छ, बुझिस्?
भविष्य बिग्रे बिग्रियोस्, तर इज्जत बेचेको दिनसम्म म मरेकी मान्दिनँ। मेरो छोरीको आँसु नै मेरो धर्म हो। त्यो धर्म बेच्ने साहस मसँग छैन।